ल उता लग्यो नि, सेरले उता लग्यो क्या। ओ सेर दाइ माथि के गर्ने फोटो हो भाइ। जाम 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 ओ बाबु माथि जाम क्या,
यताबाट कस्तो राम्रो आउँथ्यो
जाम अब गयो त अब
उता लग्यो क्या।
जाम क्या जाम। म थ्याउराउने पार्टी बैठकमा जाने हो र पार्टीको यस्तै उसको बैठक त्यहाँ हो, राम्रै आउँदो रहेछ नि त।
होइन कि यहाँ त्यसो हिँड्न लाग्यो फोटो।
खिचेर मान्छे
होइन
त्यो लाइन आएर राम्रो हुन्छ। पार्टनर बनाउनु त अनि
150 रुपियाँ चाउचाउ माले हुन्छ क्या त।
फोटो।
झम्का।
जामै किन पक्नुहोस् ल, सुरु गर्नुहोस्।
हाम्रो यो हरियाली ग्रुप प्राली सुरुवात गरेको हाम्रो एक वर्ष भयो। हामी अहिले निर्माण चरणमा छौँ र साथसाथै उत्पादनमा पनि हामीले ध्यान दिएर सुरुवात गरिसकेका छौँ। यो चाहिँ विशेष त गरेर चाहिँ कृषि नमुना फार्मको रूपमा हामीले यसलाई चाहिँ देशैभरि लैजानको लागि एउटा मोडेल तयार पारेर यो मोडेललाई चाहिँ 753 नगरपालिका गाउँपालिकामा पुर्याउने गरी कृषिले एउटा चाहिँ फड्को मार्ने योजनासहित हामीले चाहिँ यो कार्यक्रम सुरु गरेका छौँ। यसमा हामी चाहिँ 56 जना सेयर सदस्य, 34 जना किसान सहितका सेयर सदस्य छौँ र चाहिँ हाम्रो चाहिँ सेयर मूल रकम 4 करोड 6 लाख रुपियाँ हामीले चाहिँ हामी सेयरहरूले उठाएका छौँ भने 5 करोड रुपियाँ हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट सहुलियतपूर्ण कर्जा लिएका छौँ। र चाहिँ यो विशेष त गरेर हामीले चाहिँ अहिले उत्पादनमा लगानी गरेका क्षेत्र लोकल कुखुरा, लेस कुखुरा, ब्रोइलर कुखुरा, अनि माछा, माउरी अनि तरकारी खेती, बाख्रा, कालिज हामीले यसलाई चाहिँ विशेष गरेर यो ठाउँमा लगानी गरेका छौँ। र हामीले उत्पादन पनि सुरु भइसकेको छ। हामीले लगभग 3 महिनामा 90 लाख बराबरको चाहिँ हामीले उत्पादन गरेर बिक्री गरेका छौँ। अनि यो चाहिँ विशेष त गरेर यो मोडेल मैले किन भनिरहेको छु भने हामीले कम्पनीले चाहिँ अगुवाई गर्ने किसान जुन चाहिँ दुखिया पेसाबाट वाक्का दिक्का भएका किसानलाई एकीकृत गरेर उहाँहरूको चाहिँ वार्षिक आम्दानी हुने उहाँहरूकै हिसाबले निकालेको हिसाब उहाँहरूले मुआब्जा बाबत पाउने र चाहिँ सेयर चाहिँ लगानी गरेको कम्पनीको नाफा बोनसको रूपमा पाउने र चाहिँ उहाँका चाहना भएका चाहिँ काम गर्न चाहिँ श्रम गर्न चाहने किसानहरूलाई यहाँ चाहिँ आबद्धता भएर एउटा चाहिँ थायी नियुक्ति लिएर उहाँले चाहिँ परिश्रम गरे बापत मासिक तलब पाउने गरेर यो चाहिँ विशेष त चाहिँ कृषकलाई नै मध्यनजर राखेर चाहिँ सुरु गरिएको छ। यसले चाहिँ हामीले चाहिँ अहिले चाहिँ सुरुका चाहिँ केही सूचकाङ्क हेर्दा हामी अत्यन्तै सफल भएर जाने हामीले चाहिँ यसको वातावरणीय रूपमा पाएका छौँ। हामीले आफ्नो प्रत्यक्ष अनुभव पनि त्यसरी चाहिँ अनुभव गरेका छौँ र यसलाई चाहिँ अब थप चाहिँ यसको चाहिँ एउटा मोडेल हामीले चाहिँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर, पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठ, डाक्टर टिका कार्की, मदन थापा लगायतका हाम्रा चाहिँ वरिष्ठ एउटा टिम छ यहाँ, उहाँहरूले योजना बनाउनु भएको छ। हामीले त्यसलाई कार्यान्वयन गरेका छौँ र चाहिँ विशेष गरेर अब म्याग्दीका अन्य चाहिँ गाउँपालिकामा पनि तत्काल पुर्याउने योजनामा छौँ र 2-3 वर्षपछि हामीले बाहिर जिल्लामा पनि यसलाई चाहिँ लैजाने कार्यक्रम रहेको छ। यसको एउटा चाहिँ त्यो कर्मचारी सङ्ख्या चाहिँ आएन।
हुन्छ, उसले बोलेको थिएन।
ए हो, के फोन छ कि यसो खादा खादा अथवा
हामीसँग उपलब्ध यो अन्डा फ्राई गर्न
हो अन्डा फ्राई गरेर खानु त्यही हेर्नुहुन्छ होइन। दुईवटा जति अन्डा चाहिँ
आयो भग्यो नि यो।
ल अब धेरै नआयो।
यो हरियाली विशेष गरी अझ मैले अपेक्षा गरेको र मैले विश्वास गरेको पनि यसको मोडेल भनेको हाम्रो चाहिँ पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले ल्याएको अवधारणा हो र यसलाई चाहिँ भारतको अमुल जसको रूपमा यसलाई अघि बढाउने भन्ने उहाँको चाहिँ योजना छ। र मैले मेरो व्यक्तिगत रूपमा नै भन्ने नै हाम्रो चाहिँ मेरो सोचाइ थियो र त्यो योजना लिएर म्याग्दी जिल्लामा आउनुभयो र म्याग्दीका विभिन्न ठाउँमा उहाँहरूले जग्गाको चाहिँ प्रस्ताव गर्न लगाउनु भयो, मान्छे लगाउनु भयो। कतिपय ठाउँमा कुरो मिलेन, किनभने यहाँ जग्गा भाडामा दिएर यसरी चक्लाबन्दी गर्ने भन्ने यो प्रयोगमा नआएको हुनाले मान्छेहरूले विश्वास गर्न सकेनन्, कतै झन् क्षति हुने हो कि झन् दुरुपयोग हुने हो कि भन्ने सोचेर होला। अन्यत्र नमिलेपछि मैले मेरो अगुवाईमा हाम्रो यहाँको छिमेकीहरू, किनभने मेरो पिता पुर्खाको पालादेखि यहाँका छिमेकीहरूसँग रहे भिजेको हुनाले उहाँहरूले मप्रति विश्वास गर्नुभयो र मैले फेरि त्यत्रो नेतृत्व लिने चाहिँ डाक्टर मिनबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई मैले पूर्ण विश्वास गरेर उहाँको योजना हामीले सफल गर्नुपर्छ हाम्रो स्थानबाट भनेर त्यसरी लागेको हो। अनि कृषकहरू त्यति दुखी देखेको छैन मैले, किन भन्दाखेरि जति उत्पादन उहाँहरूले हासिल गर्नुहुन्थ्यो त्यो बराबरको भाडा अथवा मुआब्जाको रूपमा हरेक 6-6 महिनामा उहाँहरूले पाइरहनु भएको छ। इभन मैले पनि पाइराखेको छु। खेती गर्नु परेन, घरमा युवा युवतीहरू घरमा नबस्ने, वृद्ध वृद्ध मात्रै घरमा भएको हुनाले खेती गर्न पनि गाह्रो भइरहेको र हामीले ल्याएर यो चाहिँ बाँदर दगुर्ने, स्याल दगुर्ने जग्गामा आएर उज्यालो बनाएका छौँ। यहाँ विभिन्न किसिमका चाहिँ उत्पादनहरू गरेका छौँ। विभिन्न पर्यटकहरू यहाँ घुम्न आउनु भएको छ र अझै पनि यहाँ एउटा होमस्टेको अवधारणा ल्याइहाल्ने भनेर माथिबाट हामीहरूलाई चाहिँ सर्कुलिङ गरिराख्नु भएको छ। त्यसकारण हाम्रो खेती गर्ने भन्दा पनि हाम्रो अब पर्यटकलाई भित्र्याउने, यहाँ आधुनिक तरिकाले चाहिँ उत्पादनहरू बढाउने भन्नेमा नै हामी यहाँका जग्गाधनी कृषकहरू चाहिँ आकर्षित छौँ।